गाइज, मेरो चाहिँ पैसा पनि आइसकेको छ 130, अनि बिबिसको नोटहरू धेरै। गाइज, सिम चाहिँ किन्यौँ होइन, अनि सिम चाहिँ अहिले चाहिँ झन् के भएर छ भने 5 केडी अरे महिनाको, त्यो पनि 30 जिबी। 30 जिबी भनेको दिनमा 1 जिबी हो होइन। 1 जिबीको त म भिडियो नै अपलोड गर्छु युट्युबमा, अनि कसरी पुग्ने भनेर म एकदम तनावमा परिसकेको थिएँ, के गरौँ कसो गरौँ भनेर। कुवेतको ग्रुपमा पोस्ट गर्ने बेला भयो, दुईजना, एकजना चेक लगाएको, एकजना काले काले भाइ कतै भेटाइयो भने हामीलाई सम्पर्क गर्नु होला भन्ने अवस्थामा आइसक्यो। अब नेट नचलाइकन हामीलाई पनि अब भातै रुच्दैन, टोइलेट गयो गुनै आउँदैन। Hello guys, welcome back to my YouTube channel. अनि आजको भ्लगमा छ हामी जाँदैछौँ पैसा नेपाल पठाउनु, किनकि पैसा आएको 2 दिन भइसक्यो। यहाँ चाहिँ कालो कालो लागेको छ, के भएर लाग्यो? भर्खर भातसात खाइसकेको, अनि अब चाहिँ बाहिर जाने भनेको। अनि नेट प्याक पनि सकिरहेछ होइन, नेट प्याक लाउनु पर्ने छ। नेट प्याक चाहिँ लास्टै महँगो छ क्या कुवेतमा त, एकदम धेरै महँगो, के भन्नु र खै। सो अनि नेपालमा चाहिँ हामी अब 500 रुपियाँको नेट के साह्रो महँगो महिना दिनको भन्दाखेरि गनगन गर्थ्यौँ होइन। तर अब यहाँ आएपछि चाहिँ अब एनसेलको चाहिँ बाउ बराजु नै छ होइन। कुवेतमा चाहिँ लगभग हामीले 2200को, नेपाली 2200को चाहिँ नेट हाल्छौँ 5 केडी होइन, महिना हर महिना जान्छ क्या। फेरि यहाँतिर अब तपाईँको वाइफाई साइफाई भन्ने कुरा त के हो, वाइफाई भनेर सोध्यो भने यहाँ मान्छेहरूले थाहा छैन क्या। अब त्यस्तो साह्रो वाइफाई अब दुबईतिर अरू देशतिर चाहिँ प्रायः दिन्छ, यहीँ पनि राम्रो कम्पनीहरूलाई दिन्छ होला, तर प्रायः प्रायः दिँदैन रहेछ वाइफाई दिने। अब यस्तो अपार्टमेन्टतिर वाइफाई दिने सुविधा चाहिँ अहिलेसम्म देखेको छुइनँ मैले होइन। अनि त्यस्तै हो, अब सिम किन्यो लगायो। अनि हामीले चाहिँ अहिले अलिकति नेपाली दिमाग लगाएको छौँ, दुईजना होइन, दुईजना मिलेर सिम लाउँछौँ होइन, दुईजना हुन्छ सस्तो हुन्छ नि त। हटस्पट खोलिदियो, वाइफाई खोलिदियो, अनि त्यसबाट चलायो, त्यसरी जस भइरहेछ। अनि अरू केटाहरू चाहिँ खाना खाँदैछ, अनि म र दिपक दाई चाहिँ रेडी हुँदैछौँ। म पनि रेडी हुन बाँकी छ अझै, अब अर्को यो लाउनु पर्ने छ। दिपक दाई चाहिँ चटक्क भएर हिरो भएर भइसक्नु भएको छ, देख्न सक्नुहुन्छ, हिरै हिरै भन्दा हुन्छ। उहाँलाई चाहिँ म घरिघरि के अरे हाम्रो इङ्ग्लिस फिल्मको हिरो जस्तो लाग्छ, एकदम एक्समेन ठ्याक्कै ल त्यस्तै त्यस्तै नै लाग्छ,
भाई साहब कुछ ज्यादा नहीं हो गया ये?
एक्समेनको हिरो जस्तै लाग्छ। सो म चाहिँ दाइको रुममा थिएँ, अनि अब चाहिँ म यता जाँदैछु मेरो रुममा। अब मैले लाउनु पर्ने हुन्छ लुगा, म लुगा लगाइसकेपछि भेट्छु है त गाइज। गाइजलाई एउटा कुरा भन्न मन लाग्यो होइन। अनि नेपालबाट चाहिँ मैले चाहिँ अब हाम्रो नेपाल जस्तै होला कुवेत, खाडी मुलुक जस्तो लाग्थ्यो, त्यही भएर मैले चाहिँ टन्नै ज्याकेटहरू लिएर आएको के गाइज। हेर्नु न, यो एउटा ज्याकेट होइन, मसँग कतिवटा ज्याकेट छ भने टन्नै छ क्या। मसँग 5वटा जस्तो ज्याकेट छ क्या। एउटा यो एउटा भयो, दुईवटा होइन, तिनवटा, चारवटा, यहाँ तल पनि छ यो कालोसँग 5वटा होइन। यहाँ पनि छ हिलो, यस्तो न्याम न्याम परेको ज्याकेट छ होइन। अब नेपालमा जाडो महिनामा बहुत काम लाग्छ भनेर खासमा चाहिँ मैले चाहिँ अब माया लाग्यो यो छोड्नु होइन, अनि माया पनि लाग्यो प्लस अनि अहिले अब जाडो महिना छैन, त्यही भएर थन्क्या थन्क्या छ कि मेरो यो ज्याकेटहरू पेन्टहरू त्यत्तिकै छ क्या, लाउनै पाइँदैन क्या। विदेश आएपछि लुगा त अब त्यस्तै हो, लाउनै पाइँदैन, अब टाइम नै त हुँदैन। अनि यो ज्याकेटहरू चाहिँ आएकोदेखि यो उयोमा बसेको, लगेजमा बसेको अहिले पनि यत्तिकै छ होइन। अब जाडो महिना अब तर हुनु त फेरि जाडो महिनामा त लास्टै नै जाडो हुन्छ, त्यतिखेर चाहिँ काम लाग्छ होला यो मेरो ज्याकेटहरू भनेर राख्नु चाहिँ राखिरहेको छु। अब यस्तो मोटो मोटो सर्टहरू छ होइन, अब यो काम छैन केही, जाडो महिना आएपछि चाहिँ काम लाग्ला। तैपनि अब टन्नै मेरो चाहिँ धेरै जसो चाहिँ ज्याकेट नै थियो कि आउँदाखेरि। अनि आज चाहिँ मेरो अब कपालहरू पनि देख्न सक्नुहुन्छ, एकदम धेरै लामो भइसकेको छ। कपाल पनि चट्टसँगले काटेर सेलुनमा काट्नुपर्ने हुन्छ है त गाइज। अनि केटाहरू चाहिँ भात चाहिँ लगभग आधी घन्टा भइसक्यो भात खान थालेको चाहिँ, अझै पनि भात खाइसकेको छैन होइन। केटाहरू चाहिँ एकदम ढिलो, ढिलो भन्दा पनि लास्टै नै ढिलो भात खान्छ। सो अब के गर्नु, यस्तै अडक भएर बाहिर निस्किनु पर्ने हुन्छ। मैले चाहिँ कपाल चाहिँ एकदम ओभर भन्दा पनि लास्टै नै ओभर लामो भइसक्यो, त्यो भएर कपाल चाहिँ काट्नुपर्ने हुन्छ। अनि यो सर्ट चाहिँ अस्ति धोएकोदेखि यत्तिकै मैले उयोमा राखेको थिएँ, यो लगेजमा त्यत्तिकै खाँदेर राखेको थिएँ।
लगेजमा चाहिँ राम्रोसँगले मिलेन, खासै पट्याइएन भने चाहिँ कुचिँदो रहेछ क्या लास्टै। अनि अब यही लगाएर निस्किनु पर्ला। बाहिर चाहिँ गर्मी कतिको छ कुनी, कालो लगाएर निस्किँदैछु। सो यो चाहिँ मेरो गेटअप भयो आजको होइन। मुनि चाहिँ ट्र्याकै लगाएर हिँड्दैछु, किनभने मलाई चाहिँ ट्र्याक लाउनु चाहिँ लास्ट कम्फर्टेबल लाग्छ क्या, हिँड्नु ओर्नु यता त्यता। अब जिन्सको पेन्टहरू भन्दाखेरि अलिकति सजिलो ट्र्याक चाहिँ लाग्छ र म चाहिँ प्रायः चाहिँ ट्र्याक लगाएर हिँड्छु। अब ड्युटीमा चाहिँ दिँदैन, न पहिला त दिन्थ्यो, पहिला चाहिँ म यही ट्र्याक लगाएर ड्युटी गर्थेँ। ट्र्याकमा चाहिँ कम्फर्टेबल धेरै हुन्छ, अनि जिन्सको पेन्टमा चाहिँ अलिक चेपेको जस्तो फिल हुन्छ क्या, अलिकति खक्रक्क खालके कि। अनि सो अब चाहिँ हामी निस्किन्छौँ, तपाईँलाई एकैचोटि तल भेट्छु है त। यहाँ सो गाइज हामी चाहिँ अब निस्किँदैछौँ। अनि हाम्रो चाहिँ कसै कपाल काट्नु जाने अरे, कसै के गर्नु जाने अरे। मेरो चाहिँ दुइटै मात्रै काम छ, एउटा कपाल काट्ने अनि एउटा नेपाल पैसा पठाउने। अनि अब चाहिँ हामी टोटल्ली ग्याङै भइसक्यौँ होइन, हामी चारजनाको ग्याङ भइसक्यौँ होइन। हल्ला पनि अलि धेरै नै भइरहेको छ चारजनाको ग्याङमा। अनि हाम्रो फर्स्ट नम्बरमा हुनुहुन्छ सुनिल दाई, सेकेन्ड नम्बरमा हुनुहुन्छ हाम्रो दिपक दाई, हात उठाउँ। थर्ड नम्बरमा काले भाइ। लिफ्ट चाहिँ आइसक्यो, लिफ्ट चाहिँ एकदम धेरै छिटो छिटो गर्नुपर्ने हुन्छ, नत्र यहाँ दुई टुक्रा बनाउनु बेर लाउँदैन यो लिफ्टले चाहिँ होइन। यस्तो थोत्रे लिफ्ट छ क्या, थोत्रे। लगभग यतिको अँध्यारो भएर चाहिँ बाहिर चाहिँ जाउँ। सुनिल दाई चाहिँ अघि आएर पनि बसिसक्नु भएको छ। अब चाहिँ हामी सिधै जान्छौँ यताबाट, चट्टसँगले यो बाटो जान्छौँ, यो बाटो। सो हामी चाहिँ अहिले ट्याक्क गोल्डन ज्वेलरीतिर आइसकेको छौँ होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकदम रमिता, एकदम लाइटै लाइट होइन, दामी सुनहरू पुरै टल्किरहेको हुन्छ होइन, उहेलो कलरको। यहाँदेखि उता त्यो पर जति पनि देख्दै हुनुहुन्छ त्यो चाहिँ डल्लै गोल्डन सुनको पसल हो। अनि हामी चाहिँ यता गएर कपाल काट्न जाँदैछौँ। अहिले चाहिँ हामी हाइवेमा छौँ होइन, हाइवेको साइड साइडमा हिँड्दैछौँ। हाम्रो ग्रुप चाहिँ यही हो, अगाडि अगाडि हिँड्दैछ एकजना सुनिल दाई अनि काले भाइ अनि हाम्रो दिपक दाई होइन। अनि यहाँ चाहिँ अब पछि चाहिँ सुन लाने कुरा छ। अब सुन चाहिँ अब पछि पैसा कमायो भने यसो किनौँला होइन। अहिले त अब पैसा सैसा छैन, के गर्नु, घर पैसा पठाउनु पर्ने छ। दसैँ पनि आइसकेछ, अनि घरमा चाहिँ दसैँको लागि यसो खर्च छ, खर्च पानी पठाउनु पर्ने हुन्छ होइन। अब यो महिना भन्दा होइन अर्को महिना रहेछ सायदै। सो देख्न सक्नुहुन्छ यो चाहिँ सुनको पसलहरू हो। यहाँ परसम्म छ, रमाइलो छ जे भए पनि। हल्का जे होस् अस्तिभन्दा धेरै गर्मी कम भएको छ यहाँ चाहिँ। पछि भेट्छु है त गाइस, ल पछि भेट्छु है त गाइस। सो गाइज मेरो चाहिँ पैसा पनि आइसकेको छ 130, अनि बिबिसको नोटहरू धेरै छ। सुनिल दाइले पनि पैसा निकालिसक्नु भयो होइन। अब चाहिँ हामी सिम निकाल्नु पर्ने हुन्छ। केटाहरू चाहिँ बेपत्ता छ हाम्रो दुईजना केटाहरू चाहिँ कता गयो गयो। गर्मी चाहिँ अब यस्तै छ साथीभाइहरू होइन, पुरै तप तप पसिना चुहिरहेको छ। अनि अलिक छिटो गएर कपाल काट्ने भनेको, अब कपाल काट्ने भ्याउँछ कि भ्याउँदैन। अनि दाइले चाहिँ जुस खुवाउँछु तिमीलाई भाइ, के गर्नु र तिमीलाई त म जुस खुवाइहाल्छु नि भनेर भनेको छ। अब हेरौँ यहाँ होला होइन। गाइस सिम चाहिँ किन्यौँ होइन। अनि सिम चाहिँ अहिले चाहिँ झन् के भएर छ भने 5 केडी अरे महिनाको, त्यो पनि 30 जिबी। 30 जिबी भनेको दिनमा 1 जिबी हो होइन। 1 जिबीको त म भिडियो नै अपलोड गर्छु युट्युबमा, अनि कसरी पुग्ने भनेर म एकदम तनावमा परिसकेको थिएँ, के गरौँ कसो गरौँ भनेर। तर फाइनल्ली मेरो सिम चाहिँ पुरानो चाहिँ अफरमा रहेछ। सो अफर आएर चाहिँ अनि तिनीहरूले चाहिँ तैँले चाहिँ यसमै ब्यालेन्स हालिस् भने चाहिँ 2 महिनाको चाहिँ 8 जिबी पर्छ भन्ने कुरा गऱ्यो। अनि त्यही भएर त्यो अफर चाहिँ मलाई ठिक लाग्यो होइन। अनि त्यही भएर मैले चाहिँ त्यसमा लगाएको छु होइन। अनि अब 2 महिनाकै लगाउँछु प्रायः, किनभने अब यो महिना खर्च गऱ्यो भने अर्को महिना पर्दैन नि त सिममा। अनि अहिले चाहिँ यो कुवेतको यो जेन्ट्स सिमहरू होइन, प्रायः सबै सिमहरू चाहिँ अहिले चाहिँ अब सबैले नयाँ लिँदै फ्याँक्दै गरेको कारणले होला होइन। त्यही भएर चाहिँ अहिले चाहिँ अब एकदम धेरै महँगो गरेछ, झन् महँगो भयो होइन। अब त सिम चलाउनै नसक्ने बनाइसक्यो होइन कुवेतमा। अब के छ र, अब नेट नचलाइकन हामीलाई पनि अब भातै रुच्दैन, टोइलेट गयो गुणै आउँदैन होइन। अब नेट छैन भने त अब यो आज ऊ नेटै नभएको कारणले साथीहरू हराइरहेको छ, दुईजना चाहिँ बेपत्ता नै छ होइन। अब यहाँ कुवेतको ग्रुपमा पोस्ट गर्ने बेलामा दुईजना, एकजना चेक लगाएको, एकजना काले काले भाइ कतै भेटाइयो भने हामीलाई सम्पर्क गर्नु होला भन्ने अवस्थामा आइसक्यो होइन। अब के गर्नु। अनि सुनिल दाइ चाहिँ चिसो खाने भन्दै हुनुहुन्थ्यो, चिसो खाने दोकान नै उहाँ पर रहेछ, त्यहाँ गएर अब हामीले चिसो खानुपर्ने हुन्छ। चिसो के, चिसो पानी अझै कोका कोला, कोका कोलै हान्ने अरे होइन, ठिकै छ। कोका कोलै खाए पनि अब हामी किन्दिन तयार, किनभने रुमदेखि लगभग आधी किलोमिटर भन्न मिल्ला अरे, आधी किलोमिटर चाहिँ हामी 1 किलोमिटर चाहिँ लगभग सुनिल दाईलाई मैले हिँडाएको छु। तर उसको पनि काम थियो कपाल सपाल काट्ने होइन। कुवेतमा आएर फर्स्ट टाइम यतिको चित्त बुझ्दो कपाल काट्यो भनेर दाई पनि एकदम भित्रभित्रै मक्ख मक्ख परिराख्नु भएको छ होइन। राम्रो काटिदिएको छ। अहिले चाहिँ यहाँ चाहिँ अँधेरो, प्रायः प्रायः मेरो भिडियो अँधेरोमा किन हुन्छ भनेदेखि मेरो ड्युटी नै राति हो होइन। अनि भोलि चाहिँ बिहानको ड्युटी परेको छ, किनभने भोलि मेरो रिलिभर हो, सो बिहान उठेर जानुपर्ने हुन्छ। अब छुट्टी पनि हाफ छुट्टी हो, अनि हाफ छुट्टीमा अब यसो पैसा सैसा हालिदिनु पऱ्यो भनेको मनी एक्सचेन्ज शुद्ध बन्द रहेछ क्या। अब यस्तो ढिलो आएर चाहिँ अब प्रब्लम भयो भने नि, मैले त आज प्रब्लमै प्रब्लम फेस गर्नु पऱ्यो होइन। तै पनि केही छैन, अब चिसो खान्छौँ, कपाल काट्नु जान्छौँ, त्यहाँदेखि रुम जान्छौँ। भन्दाखेरि दाइको रियाक्सन कस्तो हुन्छ त्यो त। दाइलाई यस्तो राम्रो कपाल काट्ने ठाउँ लिएर मैले आएको चिनाएको, तर दाइ अझै खुसी पनि छैन। एउटा कोका कोला खुवाउँछु भन्दा पनि खुसी छैन। ल के भन्नु त गाइज, अब छुट्टी बल्ल बल्ल मिलेको, अब भोलि को आउँछ यहाँ कपाल उयो गर्नु भनेर चाहिँ म चाहिँ कपाल सपाल काटेर जाउँ भन्ने धारणा छ। सो अहिले चाहिँ हामी निकै पर आइसकेको छौँ होइन, अनि पछि भेट्छु है त गाइज। सो गाइज, हामी चाहिँ बाहिरबाट पनि घुमेर आइसक्यौँ, अनि कपाल पनि काटिसक्यौँ मैले होइन। कपाल चाहिँ कस्तो काटेको छ एकदम त्यो इन्डियन पार्लर चाहिँ अलिक राम्रो काट्छ र त्यहीँ गएर काट्छौँ प्रायः प्रायः चाहिँ। अनि सो अब चाहिँ हामी घुमेर पनि के भन्नु, कामहरू सकेर आइसकेको छौँ होइन। अब आजको दिन यस्तै भयो होइन। सो अब चाहिँ मेरो अझै कामहरू बाँकी छ। सो अहिलेको लागि अनि यो भ्लगको लागि चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, जय नेपाल।